नमस्कार साथीहरू, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईहरुलाई म आज महत्त्वपूर्ण जानकारी दिँदैछु। आईपिओ भनेको के हो र किन भर्नुपर्छ भन्ने बारेमा म आज तपाईहरु जो नयाँ लगानीकर्ताहरू जो सेयर मार्केटमा भर्खरै प्रवेश गर्न चाहनुहुन्छ यहाँहरूलाई म एउटा विस्तृत जानकारी तपाईलाई दिन चाहन्छु। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। आईपिओ अर्थात् पुरा रूपमा भन्नुपर्दा यसलाई इनिसियल पब्लिक अफरिङ भनिन्छ र नेपालीमा यसलाई प्राथमिक सेयर निष्कासन भनिन्छ। कुनै कम्पनीले पहिलो पटक आफ्नो कम्पनीको सेयर सर्वसाधारण जनताका लागि र लगानीकर्ताका लागि बिक्री गर्ने प्रक्रिया नै आईपिओ भनिन्छ। जब कुनै कम्पनीले आफ्नो व्यवसाय विस्तार गर्न, नयाँ परियोजना सुरु गर्न, ऋण तिर्न अथवा पुँजी बढाउन पैसाको आवश्यक पर्दछ र तब ब्याङ्कले मात्र ऋण नलिएर जनताबाट लगानी उठान गरेर आईपिओ जारी गर्ने गर्दछ। नेपालमा ब्याङ्क, जलविद्युत कम्पनी र बिमा कम्पनी, उत्पादनमूलक होटल, उद्योग अन्य विभिन्न कम्पनीहरूले आईपिओ जारी गर्ने गरेका छन्। अहिले नेपालमा धेरै युवा युवतीहरू, विद्यार्थीहरू, कर्मचारी तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओमा लगानी गर्न थालिरहेका छन् र यो सकारात्मक कुराहरू पनि रहेको छ। आईपिओ भर्नुको मुख्य उद्देश्य भनेको भविष्यमा नाफा कमाउनु हो। कुनै कम्पनीको सेयर सस्तो मूल्यमा आईपिओ मार्फतमा पाइन्छ भने सामान्यतया नेपालमा प्रति किता सेयरको मूल्य रु 100 रुपियाँ हुन्छ र यदि कम्पनीले राम्रो गर्यो भने पछि त्यो सेयर बढेर धेरै बढ्न सक्छ र उदाहरणको लागि 100 रुपियाँमा किनेको सेयर 500, 1000, 1500, 5000, अब 10,000 हुन सक्छ र यो अझ मूल्यहरू भनेको बजार बढेसँगै बढ्न सक्छ र त्यसरी लगानीकर्ताले राम्रो नाफा कमाउन सक्छन्। आईपिओ भर्नुको अर्को कारण भनेको कम्पनीको मालिकमा सानो हिस्सामा प्राप्त गर्नु हो। जब कुनै पनि कम्पनीको सेयर किन्छ भने तब ऊ त्यो कम्पनीको सानो मालिक बन्छ। कम्पनीले नाफा कमाए लगानीकर्ताहरूलाई लाभांशहरू, डिभिडेन्डहरू प्रत्येक वर्ष नगद सेयरको रूपमा वितरण गर्ने गर्दछ। नेपालमा आईपिओ भर्न अहिले प्रक्रिया धेरै सजिलो भएको छ र ब्याङ्क खाता, डिमेट खाता, मेरो सेयर भइसके पछाडि मोबाइल अथवा कम्प्युटर र ट्याबबाट आईपिओ सजिलै भर्न सकिन्छ र जुनसुकै बेला भर्न सकिन्छ। अहिले विदेशमा रहेका नेपालीहरूले पनि वैदेशिक रोजगारमा रहेका नेपाली कोटा मार्फत 10% सर्वसाधारणलाई छुट्याएको आएको अनि कोटा 10% कोटाहरू पाउने गर्छन् र त्यसको व्यवस्था गरिएको छ जुन नेपाल सरकारबाट व्यवस्था गरिएको र जसमा विदेशमा काम गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पुँजी बजारमा पनि सँग पनि जोडिएका छन्। तर आईपिओ भर्दाखेरि फाइदा हुन्छ भन्ने होइन, कुनै पनि सबै कम्पनी राम्रो हुन सक्छन्, नहुन पनि सक्छन्। कुनै कम्पनीको सेयर मूल्य घट्न पनि सक्छ र त्यसैले कम्पनीको नाफा, अवस्था र भविष्यको योजना र क्षेत्र बुझेर मात्र लगानी गर्नु महत्त्वपूर्ण र बुद्धिमानी हुनेछ र विशेष गरी जलविद्युतमा, ब्याङ्कमा दीर्घकालीन सम्भावना भएका कम्पनीहरूमा अध्ययन गरेर आईपिओ भर्न सक्नुहुन्छ। आईपिओ भनेको कम्पनीले जनताबाट उठाउने एउटा माध्यम हो र पुँजी उठाउने माध्यम र जब जनताका लागि भविष्यमा नाफा कमाउने अवसर पनि हो र सानो रकमबाट लगानी सुरु गर्ने सकिने भएकोले अहिले आइपिओमा धेरै नेपालीहरू आकर्षित बनेका छन् र सही जानकारी र धैर्यका साथ लगानी गर्ने हो भने आइपिओमा आर्थिक भविष्य मजबुत बनाउनका लागि पनि महत्त्वपूर्ण टेवा पुग्नेछ। सो त्यो भएको कारणले गर्दा यदि तपाईँ चाहिँ सेयर मार्केटमा, नेपाली सेयर मार्केटमा तपाईँ आउन चाहनुहुन्छ र सेयर बजार के हो भन्ने कुराहरू चाहिँ अब बुझ्न चाहनुहुन्छ र पहिलो पाइला राख्न चाहनुहुन्छ भने तपाईँ आइपिओबाट पाइला राख्न सक्नुहुनेछ। आईपिओ भर्नका लागि तपाईँले चाहिँ नजिकैको ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा, क वर्गको ख वर्गको ब्याङ्कमा चाहिँ खाता खोल्नुपर्ने हुन्छ र त्यहाँ खाता खोलिसके पछाडि तपाईँले डिमेट खाता खोल्नुपर्ने हुन्छ। डिमेट खाता चाहिँ किन खोल्नुपर्छ भने तपाईँको चाहिँ सेयरहरू क्यास पैसाहरू भनेको ब्याङ्क खातामा आउँछ भने चाहिँ डिमेट खाता भनेको चाहिँ तपाईँको अभौतिक जुन सेयरहरू रहेको छन् त्यो चाहिँ सेयरहरू भनेको चाहिँ डिमेट खातामा आउँछ र त्यस पछाडि तपाईँले चाहिँ अब मेरो सेयर लगइन पासवर्ड लिनुहोस् र तपाईँको चाहिँ अनलाइनबाट पढ्नका लागि चाहिँ सिआरएन नम्बरहरू लिनुहोस्। यति भइसके पछाडि तपाईँ आईपिओ भर्नका लागि तपाईँ सक्षम हुन सक्नुहुन्छ। र तर तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ भने आईपिओ भर्नका लागि भनेको चाहिँ तपाईँले रेमिट एकाउन्ट खोल्नुपर्ने हुन्छ पहिलो, र दोस्रो चाहिँ डिमेट अकाउन्ट भइहाल्यो।
र तेस्रो चाहिँ तपाईँको चाहिँ अब सिआरएन नम्बर भइहाल्यो। त्यस पछाडि मेरो सेयरको लगइन पासवर्ड लिइसके पछाडि तपाईँले वैदेशिक रोजगारमा हुनुभएको छ र तपाईँले जो 6 महिनाका लागि 50,000 तपाईँले आफैले आफ्नो खातामा तपाईँले पठाउनु भएको छ र तपाईँले चाहिँ श्रम गर्नुभएको जुन अब त्यो स्लिपहरू रहेको छ र त्यो अपडेट गर्नुभएको छ भने तपाईँ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि र आम सर्वसाधारणका लागि छुट्याएको 10%को सेयरमध्ये 10% सेयरमा चाहिँ तपाईँ हक दाबी गर्न पाउनुहुनेछ। भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।